नमस्ते, गुड मर्निङ फ्रम मलेसिया। म अहिले मलेसियामा छु। अहिले मलेसियाको बिहानको 9:15 भइसकेको छ। हामी ब्रेकफास्ट खाएर पनि अब घुम्न जानको लागि रेडी भइसकेको छौँ। यहाँको तापक्रम चाहिँ नि 30-31 डिग्री हुँदो रहेछ। एकदमै हप्प गर्मी भइरहेको छ। त्यही भएर मैले दुईवटा ब्याग क्यारी गरेको छु। एउटामा चाहिँ नि मेरो पर्सदेखि लिएर फोनहरू राख्ने यति है, पछाडि चाहिँ नि मेरो छाता छ, पङ्खा छ सानो, अनि त्यसपछि पानीको बोतल छ है। किनभने अब तिर्खा लाग्यो भने कहाँ खान जाने पानी होइन, त्यही भएर लिएर हिँडेको छु दुईवटा ब्याग बोकेर। अब बजार आज चाहिँ नि हामी यहाँको लोकल मार्केटमा सपिङ गर्न जान लागिरहेको छौँ। अनि हजुरहरू हेर्दै गर्नुहोस्। आज हामी मलेसिया छ भने 2-3 रात यहाँ छौँ, 1 नाइट भइसक्यो है। त्यसपछि हामी फेरि बाली जान्छौँ, बालीको राम्रो दृश्यहरू हजुरहरूलाई देखाउँछौँ। त्यसपछि थाइल्यान्ड जान्छौँ। हेर्दै गर्नुहोस् हजुरहरू है, हजुरहरूलाई राम्रो राम्रो कुराहरू देखाउँछु। Keep supporting me, thank you. Good morning दाई, कस्तो भयो हजुरको सुताइ?
Good morning. एकदम मिठो, आनन्द लाग्यो।
हो,
धन्यवाद छ, कृतज्ञता व्यक्त गर्छु सबैप्रति।
Thank you दाई। गुड मर्निङ बहिनी, कस्तो भयो हजुरको सुताइ?
नमस्ते दिदी। एकदम राम्रो। सुत्नुभन्दा अगाडि तपाईँको भ्लग हेरेँ है, अनि एकदम राम्रो।
हो र?
तपाईँलाई पनि धन्यवाद है।
ल, thank you so much. आजको हाम्रो ब्रेकफास्ट हेर्न सक्नुहुन्छ है, भेराइटी नै छ, तर मैले अहिले यति ल्याएको छु, यो खाएपछि फेरि जाने हो नि त है। नमस्ते
छ। नमस्ते।
हजुर, केही भनिदिनुहोस्, आज हामी कहाँ जाँदैछ, के गर्दैछ?
ल, आज हामी मलेसियाको राजधानी कुआलालम्पुरमा छौँ।
हजुर हजुर
होटेलबाट भर्खर निस्किँदैछौँ। बिहानको अब ब्रेकफास्ट पछि आज हामी सिटी टुर गर्दैछौँ।
हजुर
यो राजधानीमा हामी टुर गर्दैछौँ।
हजुर हजुर
यहाँहरू सबैलाई फेरि पनि कुआलालम्पुरदेखि शुभ बिहानी अनि शुभ दिन सबैलाई। धन्यवाद।
दाइ, हामी बसेको होटलको नाम भनिदिनुहोस् न है, मलाई त थाहा।
अनि ए यो फोरमा यो चाहिँ नि 27 तल छ।
फोरमा?
अनि यो चाहिँ नि सिटीको मध्य भागमा पर्छ अघि।
हजुर, thank you दाइ।
ल, शुभ दिन।
हजुर, यहाँ सबैजना अब बसमा चढ्ने क्रम जारी नै छ होइन Suman sir?
एकदमै हजुर।
Good morning Suman sir.
हजुर।
सर, उहाँ चाहिँ भ्लगर हो चाहिँ नि, युट्युबर vlogger हो।
ए, very nice, very good.
आइसक्नुपर्छ। हिजोको पनि।
Good morning सबैजनालाई, मेरो ह्यान्डसम भेना अनि दिदी हजुर दर्शन नमस्ते हजुरहरूलाई। फेरि पनि शुभ बिहानी सम्पूर्णको। अनि हजुरहरूको दिन एकदमै राम्रो होस् है, हजुरहरूको यात्रा शुभ यात्रा।
धन्यवाद। र हिजोको भ्लग हेरेँ, पुरो हेर्न बाँकी छ, आधा हेरेँ, एकदम राम्रो गफ। Thank you very much.
अनि हजुरहरूले हेर्नुभयो कि भएन हिजोको मेरो भ्लग? सब्सक्राइब लाइक गर्नुहोस् है। हो, खोइ म त पत्याएन है, मेरो सब्सक्राइब बढेकै छैन। हो, ल आज भेनाको पालो है त है। ट्विन टावरमा। ल ओके, के छ त आज चाहिँ अब? ए म त बिर्सेको, आज त सपिङ गरिदिने पालो कसको रे है? भेना हजुरको हो नि, बिर्सिनु त भएको छैन।
अब भरे कसो अब यिनीहरूको पछि हिँडिहाल्यो, यिनीहरूले गरिहाल्छ।
ल त्यही त, ए भेनाले कुरा फेर्नु भयो कुरा बाई। ए ल सबैजना नमस्ते। आज हेर चेन्ज गरेको
And raised up here, right?
कुआलालम्पुरको यो सिटी एरिया बाहिरको देख्न सक्नुहुन्छ हजुरहरू है, like काठमाडौँको जस्तै के होइन, India Kathmandu हाम्रो यस्तै जस्तो बाहिर यस्तो केचार मेच्यार होइन, त्यस्तो रहेछ यहाँ पनि है।
All the Indians and Chinese who live in Malaysia, with the nationality, they are at least fourth or fifth generation. For 500 years back, here and then, yes, in a local language, we call it tarik.
बाहिरको सिनहरू हेर्नुहोस् है, एकदम अग्लो अग्लो बिल्डिङहरू छ है। हामी सिटी टुरको लागि जाँदैछौँ, त्यस कारणले अब बाटोमा अन the वेमा पर्ने यो बिल्डिङहरू हेर्न सक्नुहुन्छ, एकदमै ठुल्ठुलो भवनहरू छ है।
In India, they will give you a tumbler, a small tumbler with another attached with it, so that we can do own ourselves, right? Same thing, same thing. But here we will drink a lot. In India, it's a small cup. In Malaysia, it's a bigger cup. And unfortunately, so many people have diabetes.
Weather चाहिँ एकदम ठिक भएको छ, घाम नलागेर। घाम लागेको भए आँखा हेर्न पनि सक्ने थिएन होला।
So many youngsters here
एकदम शीतलो भएको छ। यो के घर रहेछ हेर्नुहोस् त, एकदमै राम्रो घर रहेछ होइन, नौलो इँटा इँटाको, तर अब I don't know के भन्छ यसलाई है।
reduce the sugar in the food. We have, I mean, the sugar tycoon is from Malaysia. He's a Malaysian. And then
यहाँको अनि हस्पिटल पनि रहेछ Kuala Lumpur है,
there is another Anatol Mia. He's a billionaire. He's
के हो के McDonald है, यस्तोहरू।
Do you guys know anything about the economy in this country?
Yes,
How the money involved, what we are doing in Malaysia?
यो चाहिँ नि Kuala Lumpur है,
Anybody knows? Have no idea.
राजधानी Of Malaysia.
Okay, no worries. Number one, have a wonderful weather here, right?
एकदम नौलो बिल्डिङ रहेछ है, के को के बिल्डिङ हो I don't know.
365 days. We don't have other seasons like winter or snow or anything.
एकदम झन्डै झन्डा भएको यो चाहिँ नि Parliament जस्तो I don't know के रहेछ है।
Hot and rain, that's all. For the agriculture. Whatever you grows here, it can be a food. So we are the largest producer of palm oil.
ओ यति जस्तो झन् त्यो हेर्नुहोस् त, कस्तो अर्कै एकदम
And also before palm oil, we are the largest producer of rubber.
खालको बिल्डिङ रहेछ। के बिल्डिङ हो त्यो एकदमै हेर्नुहोस् त, अस्ट्रेलियाको त्यो उस जस्तो है।
You guys know, right? Rubber industry.
वा, उता चाहिँ हेर्नुहोस् कस्तो ठुल्ठुलो बिल्डिङहरू आइरहेको छ है।
Rubber, the tires, the rubber.
अहिले चाहिँ नि एकदमै राम्रो बिल्डिङहरू, एकदमै अग्लो गगनचुम्बी भवनहरू आइरहेको छ है।
Oh yeah. What in Nepali? Same rubber. Huh? Now our neighboring countries.
अर्को एउटा केही ऊ चाहिँ एड गरौँ भनेर हाम्रो सल्लाह भएको हो। अब त्यसलाई हामीले आज दिनभरि टाइम छ, मजाले भ्याइन्छ। त्यहाँ नेक्स्ट
ठुलो बिल्डिङहरू, बिल्डिङै बिल्डिङ, एक नाचको घरहरू है।
आज बाटो केभ गर्छौँ हामीले। भोलि बाटो केभको जुन समयमा चाहिँ चिनसुई भनेर बुद्धिस्ट टेम्पल प्लस त्यहाँ नेचरको छ, त्यो हुने हाम्रो प्रोग्राम।
यहाँको है सबै।
This is my suggestion because I just talked with my just now the lady.
ओ है, ल बाटोहरू है, बिल्डिङै building है।
That's the tour organizer in Malaysia. So normally, from which country the guests are coming, there will be a one lot of Bollywood fans.
त्यहाँ हेर्नुहोस् एकदमै ठुलो ठुलो पहाडहरू रहेछ है।
Okay, Bollywood and Bollywood. Okay, the place that we are going, Batu Caves. If you watch any Tamil movie, you will often see this place.
यस्तो यहाँ हामी बट्टु केभमा आइपुगेको छौँ होइन।
Okay.
यहाँ हेर्न सक्नुहुन्छ है, एकदमै टुरिस्ट एरिया रहेछ यहाँ। एकदमै स्टेपहरू कति हो, स्टेप 200 कति स्टेप हिँड्नुपर्छ अरे। हामी यहाँ हाम्रो ग्रुपहरू यहाँ सल्लाह बल्ल हुँदैछ है, यहाँ सल्लाह हुँदैछ हाम्रो ग्रुप।
गाडी है, ठ्याक्कै यो भवनको अगाडि छ है।
दिदी कस्तो छ हुनुहुन्छ हजुर?
रमाइलो भएछ बहिनी।
है, रमाइलो हुँदैछ।
अब यो गुफा भित्र हो जाने।
यता मेरो भाभी सिडी आउनुभयो। बट्टु गुफा। अब हामी जाँदैछौँ। तर यो हिजो इन्फर्मेसन अलिकति हिजो चाहिँ सपिङ गर्ने भनेको थियो होइन, लोकल सपिङ, तर आज यहाँ ल्याउनु भयो। अरूले त जुत्ता नलाउनु भएछ, म त जुत्ता लगाएको छु, भाउजूले पनि जुत्ता लाउनु भएछ है। ठिकै छ हाम्रो त है। सुपारी, नरिवल सुपारी, ऊ त्यहाँ नरिवल कति धेरै छ है। ल हामी अब यता यस्तो राम्रो ठाउँहरूमा आएको छौँ कि हामी अब यो मूर्ति चाहिँ हाम्रो टुर गाइडलाई सोध्नुपर्ने छ है। लट्स अफ पिपुल होइन, सो मेनी पिपुल, एकदमै धेरै मान्छे छ है।
Yeah.
होइन, what's you call this statue, मूर्ति?
Murugan, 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 Lord Murugan or Kandan or Vela, he got a lot of names.
Murugan. Oh Murugan, Okay. यो मूर्तिलाई त मुरुगन भन्छ अरे है, मुरुगन, कुमारको कुमार मुरुगन भन्छ है। मैले रङ इन्फर्मेसन दिन्छ कि भनेर मैले उहाँ गाइडलाई सोधेको होइन।
This is the main thing. Then rest of my guys is stay behind you.
Kumar हजुर,
1, 2, 3, go.
Okay, hi everyone, welcome to Malaysia. Where we are now? Where we are now?
Batu Cave.
We are at the Batu Caves.
Batu Cave.
Yeah, one of the oldest temples in Malaysia and a worship place for the Hindus. Okay, and this place, every year there is a festival called Thaipusam. Okay, during month of February, in the middle of a month of February, like 14 or somewhere in February, normally a biggest festival will be going on here. So Hindus from all over the world, they will come down here and celebrate the festival. It is called Thaipusam. So since all our Nepalese ladies and gentlemen, today we gonna climb on the hill. All right, it is 272 steps. Okay, we're gonna climb and then we're gonna take the blessings of Lord Murugan. Okay, Shall we do, guys?
Yes.
All right. Terima kasih, sama-sama.
ओ जान लाग्यो टोइलेट जाँदा चाहिँ पैसा तिर्नु पर्दो रहेछ, 50 यहाँको पैसा। त्यही भएर हामी गयौँ टोइलेटमा। एकदम सुविधा, यस्तो सुविधा रहेछ नि त। पैसा तिरे पनि होइन। यहाँ केभको यो चाहिँ नि, यहाँ बत्ती बाल्ने अनि भित्र जाने के छ, अब भित्र गएर बत्ती बाल्ने यस्तो के ठाउँ छ, मलाई इन्फर्मेसन अब ठ्याक्कै यो भन्ने कुरो थाहा छैन, तैपनि मैले हजुरहरूलाई खिचेर यस्तो देखाइदिएको होइन। हाम्रो ग्रुप यसरी आउँदैछ। यहाँ बटु केभमा यो 200 कति स्टेप यो छ अरे, 270 स्टेप। अब यो चढ्न जाँदैछौँ। ल सक्ने चढ यता। ल अब हामी चढ्छौँ है, कस्तो हुन्छ हेरौँ है। वाउ, ल हामी यहाँ सिँढी चढ्दैछौँ। अब त्यति हिँड्ने बानी छैन, हिँड्ने नभए पनि ट्राई my best. हजुर यिनीहरू यहाँ तिमीहरूको फोटो तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँको भ्यूहरू। वाउ, यहाँ फोटो सेसन हुँदैछ है। मङ्कीहरू एकदमै रहेछ, बाँदर हेर तानेर खाँदैछ। हाम्रो बहिनीहरू तलदेखि आउँदैछ। हजुर थाक्यो। केभको गेट अब हामी अलमोस्ट अब भित्र जाँदैछौँ है। यत्रो सिँढी चढिसक्यौँ, अब भित्र गएर नि अझै चढ्नुपर्छ भन्दैछ। It's no problem होइन। अब हामी भित्र अब ए केभ यस्तो एकदमै राम्रो, ओहो वाउ, यस्तो राम्रो ठाउँ रहेछ है। हामी यो बटु केभभित्र आइसकेको छौँ है। ल हामी यहाँ एकदमै धेरै फोटोहरू खिचिसक्यौँ अनि अब हामी तल गुफा हेर्नको लागि तल जाँदैछौँ है। यहाँ दोकानहरू, थुप्रो दोकानहरू रहेछ है। ए फेरि ऊ त्यहाँ पनि सिँढी रहेछ। ए त्यहाँ पनि सिँढी रहेछ अलिकति। हो अन्त हजुरहरू मेरै भिडियो मार्फत हेरेर हजुरहरू खुसी हुनुहोस् होइन, म तपाईँहरूको इच्छाहरू पुरा होस् हेरेर है। यो हेर्नुहोस् त यति ब्युटिफुल ठाउँ रहेछ कि। ल यता पनि रहेछ, माथि हेर्न सक्नुहुन्छ एकदमै अग्लो हेर्नुहोस् यस्तरी केभ है। यो सुरुङ भन्छौँ हामीले होइन, हाम्रो महेन्द्र गुफा जस्तो यो चाहिँ नि यहाँको बटु केभ भन्दो रहेछ है। यस्तो राम्रो छ है। यहाँ अब यहाँ दर्शन गर्ने के के होला नि है। टिकट काट्नु पर्दो रहेछ, टिकट काउन्टर रहेछ। ए बाँदरले चाहिँ नि एकदमै मान्छेहरूको खानाहरू खोज्दो रहेछ है। हामी त त्यो भएर खानेकुरा केही पनि ल्याएको छैन है। ब्युटिफुल मयुर है, मयुरको यहाँ एकदमै राम्रो नक्साहरू यो चित्रहरू बनाएर राखेको रहेछ, कोरेर काठको होला है एकदम। अब हामी यो सिँढी चढ्छौँ, फेरि यो सिँढी चढ्नु पर्दो रहेछ है। यो भित्र अब पूजा आज के गर्नुपर्ने होला, हामी पनि अहिले जान्छौँ कि है पूजा गर्नलाई। ल हामी अब फेरि यो सिँढी चढ्दैछौँ है। हामी यहाँ माथिको सिँढी नै चढेर आइसक्यौँ है तलबाट।
दिदीबहिनीहरू हिँड्नै मान्दैन,
केभ हेर्नुहोस् त, वाउ ब्युटिफुल केभ।
जहाँ पनि
हामी तल यो सेलिब्रेटीहरू फोटो खिच्दै भिडियो खिच्दै ठिकै छ। चाहिँ दियाहरू बाल्दो रहेछ यस्तरी है। यहाँ दिया बाल्ने यहाँ मूर्ति रहेछ है, हनुमानजीका मूर्ति जस्तो छ यो भित्र है। गुफा रहेछ, यहाँ फोटो गर्दैछ। भित्रतिर यस्तो छ, यहाँ मेन्टेन हुँदै रहेछ। हामी यहाँ मन्दिरलाई घुमाउँ भनेर यसो यताबाट आएको है, तर यहाँ सबै मेन्टेन कार्यक्रम हुँदैछ। ल हेर्नुहोस् त, यहाँ त फेरि वाङ है। हेर्नुहोस् यहाँ माथि राम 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 यस्तो यो माथि फेरि ओ के झऱ्यो, पात झऱ्यो क्या। ल हामी फेरि यता जान लाग्छौँ। जाने हो र बहिनी?
हो ल के रहेछ र अब तल झरेको अवस्था है।
अलि हेर्नुहोस् है,
ए फोहोरहरू छ है, तल झर्नेको अवस्था। यहाँ बाँदरले चाहिँ नि एकदमै डिस्टर्ब गर्दो रहेछ।
जिब्लेलाई है।
खानाहरू केही ल्यायो भने यो हेर्नुहोस् त, यो बाँदर यस्तरी बाँदरै बाँदरबाटै भरि है। यस्तो खान दियो भने यिनीहरूले लुचिहाल्दो रहेछ, डरै लाग्ने एकदमै। मूर्ति पछाडिबाट यो मूर्ति चाहिँ नि हाम्रो गणेश भगवानको भाइ कुमारको मूर्ति यहाँ मुर्गन भन्दो रहेछ है, यहाँको मलेसियन भाषामा मुर्गन है।
मुर्गन इङ्ग्लिसमा होला सायद, इङ्ग्लिसमा होला जस्तो लाग्छ मलाई।
हो है, केमा रहेछ जे होस्, गणेश भगवानको भाइ कुमारको मूर्ति हो है यो। मैले अघि रङ इन्फर्मेसन दिएको जस्तो लाग्यो, त्यही भएर अहिले सच्याएको मैले। यो केभको वरिपरि एकदमै धेरै दोकानहरू होइन। अनि यो के होला, हाम्रो मने जस्तो है, के होला यो अब थाहा छैन। एकदमै राम्रो रहेछ है, एकदमै ठुलो अग्लो मूर्ति गणेश भगवानको भाइ कुमार, यहाँ चाहिँ मुर्गन भन्दो रहेछ है। एकदमै अग्लो। यो भित्र अब यो स्टेप चढेर हामी चढेर नि झरिसक्यौँ। एकदमै राम्रो यो भित्र केभ, यो भित्र गुफा हामीले हेरेर आनन्द लियौँ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, अरू कहाँ कहाँ गइसक्यो थाहा छैन। हामी चाहिँ नि यतिजना यहाँ रहेको छौँ है। नमस्ते।
नमस्ते बहिनी।
आज अहिले हामी कहाँ छौँ, किन यहाँ आएको छौँ, यसो इन्फर्मेसन दिनुहोस् न दाइ है।
म एकदम छोटो ब्रिफमा दिन्छु है। मलेसियाको राजधानी क्वालालम्पुर, क्वालालम्पुरमा अवस्थित यो प्यालेस राजदरबारमा आज हामी आएका छौँ है।
हजुर।
यो राजदरबारमा तीनवटा ढोकाहरू
हजुर।
वर्षमा खोला हुँदो रहेछ। एउटा ढोका चाहिँ नि पब्लिकको लागि, एउटा ढोका चाहिँ नि रोयल फ्यामिलीजको लागि, एउटा ढोका चाहिँ नि मेन भिआइपीको लागि है।
ओ है।
र दुई पटकसम्म वर्षमा दुईचोटि चाहिँ नि भित्र प्रवेश चाहिँ नि निःशुल्क हुँदो रहेछ। एउटा चाहिँ नि राजाको सुल्तानको बर्थडेको दिन र अर्को चाहिँ नि रामादान उनीहरूको महत्त्वपूर्ण चाडको बेला यहाँभित्र इन्ट्री हुन पाउने र खाना पनि मजासँग फ्रीमा खान पाइन्छ भनेर भन्नुहुन्छ।
हजुर। चार। हजुर।
हस् त, धन्यवाद तपाईँहरू सबैलाई, शुभ दिन।
ओके, thank you दाई फर इन्फर्मेसनको लागि है दाई। हामी यहाँ सुल्तानको दरबारमा अघि नै दाईले भनिसक्नुभयो यसको विशेषताहरू है। हामी यहाँ आएको छौँ, हेर्न सक्नुहुन्छ। अब सुल्तान भनेको अब तेलको खानी, सुनको खानी भएको देश है। म को एकदमै हाम्रो नेपालीहरू पहिला पहिला सुल्तानको ए यहाँ हेर्नु घोडा चेन्ज गर्ने बेला भइरहेछ, गार्ड चेन्ज गर्ने बेला है, यस्तरी गार्ड चेन्ज गर्दैछ है। हो, गार्डहरू चेन्ज गर्दैको समय यस्तो लकी भयो हामीले देख्न पायौँ होइन। सुल्तान ओ भित्र यस्तो राम्रो आमा पाकहरू अब हामी जान सक्दैनौँ भनिहाल्नु सक्यो, अघि नै सुनिसक्नुभयो कतिखेर जान पाउँछौँ भनेर है। वाउ, it's nice, beautiful है। उनीहरूको कसरी कहाँ के है है एकदम दरबारभित्रको गार्डन हेर्न सक्नुहुन्छ है। यस्तो राम्रो गार्डन। अब सुल्तानको त अब दरबार भइहाल्यो होइन, अब भित्र त सुनको दरबार छ भन्छ होइन, सुनको दरबार, अब सुनै सुन खानीमा छ ऊ होइन, उसको सुनै सुन खानी। हाम्रो नेपालीहरू पहिला सुल्तानको बडीगार्ड होइन, पर्सनल गार्डहरू बस्ने हुन्थ्यो, उहाँै हो सुल्तान राजाको दरबार। अनि यस्तो है यो प्लान्टहरू हेर्नु, यता हरियाली यस्तो है, कस्तो राम्रो गार्डनहरू रहेछ। यहाँ फोटो खिच्ने हेर्ने है, कति हो कति हो मान्छे। हामी लन्चको लागि होइन भाइ, लन्चको लागि सेन्ट्रल मार्केटमा लन्चको लागि होइन हामी जान लागेको। ओके। अनि यहाँ हामी गाडी चाहिँ नि ऊ जाम भएर हामी बाटोबाटै एकदम ए त्यही हो हिँड्दैछौँ कि हामी बाटोबाट यसरी। हाम्रो ग्रुप यसरी यहाँ सबै खल्ल सल्ल बल्ल के के हुँदैछ है।
अब नामी हुने भयो। अब लिलमान पनि अब ब्लगमा आएर खत्तम बनायो साथीले।
यो ह्यान्डसम भेनालाई यसो ठुलो भेना खोइ ए
ल ह्यान्डसम भेना कता गयो ठुलो भेना? यहाँ देखाने अब पछाडि पो गयो, गयो उतातिर गयो त,
झन् भाग्ने यस्तो
यहाँ हाल्ने अरे। ल ल जोइन।
यहाँ भेना ह्यान्डसम दुइटा भेनालाई यहाँ यस्तो मेरो भ्लगमा
ओहो नमस्कार साथीहरूसँग फोटो खिच्न पाएको
ओ चर्के भेनाहरू। यहाँ हामी मार्केटभित्र आइसक्यौँ लन्च खानको लागि। हेर्न सक्नुहुन्छ यो लोकल अब ठाउँ होइन, मार्केट भनौँ न, बजार भित्र हामी लन्चको लागि आएको है। यहाँ मान्छेहरू धेरै नै छ। हामी अब यो भित्र जाँदैछौँ लन्चको लागि। कति धेरै मान्छे, भिड होइन दिदी? यो मार्केटभित्र मान्छेहरू यति धेरै, कोही है, कोही यता पनि यता पनि। ए कति धेरै मान्छे। हाम्रो ग्रुप यहाँ हाम्रो हामी सेन्ट्रल मार्केट फुड कोर्टभित्र हामी चाहिँ अब लन्चको लागि हामी यहाँ जाँदैछौँ। एकदमै भव्य रहेछ है। यहाँ के खानेकुराहरू पाउँछ त्यो अलिकति थाहा भएन।
यस्तो गरौँ, यस्तो गर्नुपर्छ होला जोडी आफ्नो चोइसमा खाना दिने है, आफ्नो टेबलमा बस्ने।
हजुर,
ए अँ, प्याक भएर।
त्यो किन त्यो गऱ्यो भने एकदम समय पनि बचत हुन्छ, कसले के खान्छ के खान्छ।
ड्रिङ्क अर्डर गर्ने ठाउँ रहेछ है। लट्स अफ भेराइटी ड्रिङ्क यहाँ एकदमै धेरै। मैले चाहिँ यहाँ अर्डर गरेको छु। यहाँ नेपाली भाइहरूबाट यहाँ पानीपुरी, नेपालीबाट। ए हाम्रो खाना है।
ल, कस्तो मिठो रहेछ, मिठो रहेछ। कविताजीको खाना। ल फेरि मुखमा हाल्नुहोस्। वाउ।
यो घर चाहिँ नि 200 वर्ष अगाडिको घर रे, पुरानो है। है कि मक्सो कि के हो है। ल यहाँ अब कनल रहेछ है। यहाँ यस्तो यहाँ टुरिस्टहरू, हामी चाहिँ नि अहिले अब हामी पनि टुरिस्ट होइन, त्यही भएर टुरिस्टहरू पनि यहाँ थुप्रो छ। राम्रो राम्रो ठाउँहरू हेर्दै हिँडेको छ है।
It's a clay type of soil. So with this soil, they make the bricks to build the Constitution. Later we will go there, Independence Square. So the entire Constitution, British Constitution building is built by the bricks. So the bricks is made of this soil.
Okay, square भन्दो रहेछ यसलाई है, इन्डिपेन्डेन्ट स्क्वायर है।
So
यस्तो राम्रो है, झन्डै झन्डा फरफराएको छ यहाँ है। ल यहाँ टुरिस्टहरू यति धेरै यहाँ। ए यता फोटो खिचेछ कोही के गरेछ होइन। ल यस्तो राम्रो ठाउँहरू रहेछ यहाँ है। ए के भन्दैछ गाइडले, हामी चाहिँ अलिकति पछाडि पऱ्यो हो। यस्तो राम्रो भव्य ठाउँहरू रहेछ यहाँ, मेन्टेन गर्दैछ अरे। माथि फ्ल्याग हेर्नुहोस् त, यस्तो मजाले।
यता एकखेर नानीहरूसँग टिकटक प्लिज।
who want to join there?
ए ओहो, चस्मा लगाएको चारवटा आँखा त अहिले त देख्दिनँ।
ए सालीले भेनालाई खिचिरहेको छु के चाहिँ इन्डिपेन्डेन्ट स्क्वायर है, यस्तो ब्युटिफुल रहेछ कि है, एकदमै सफा अनि वाइट। वाउ, ए झन्डा फरफराएको होइन। इन्डिपेन्डेन्ट प्लेस नामै अब इन्डिपेन्डेन्ट प्लेस भनेपछि सबैलाई थाहा भएको कुरा स्वतन्त्र भएको ठाउँ, भएको देश होइन, स्वतन्त्र भएको दिन the independent day अनि ठाउँ भन्छ नि त, त्यही जस्तो हो यो है। एकदमै उता चाहिँ नि पार्क है, यता चाहिँ नि यस्तो यहाँ एकदमै आऊ ब्युटिफुल है।
All right, and still the clock is, can you guys hear the sound?
Yes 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 yes.
Still the clock is clicking. All right, 4 o'clock. All right, still working. It's given a gift by a King Elizabeth.
यहाँ अब क्विन एलिजाबेथको
Gift.
Gift. Oh
1, 2
The last one.
last one, say again,
कुन सेलाई दुईले चाहिँ नि त्यो उस दिएको अरे, घन्टी दिएको अरे।
gift दिएको? ओ गिफ्ट क्विन एलिजाबेथले। Oh we are lucky because we are from Queen Elizabeth country.
4 बजे anniversary. यो चाहिँ
यता हेर्नुहोस् कस्तो राम्रो फ्ल्यागै फ्ल्याग है भएको, कस्तो राम्रो ठाउँ रहेछ। Wow, so beautiful.
On your right hand side, you can see a lot of nature things.
Malaysia, Kuala Lumpur मलेसियाको राजधानी, एकदमै beautiful रहेछ है।
There is one largest bird park over there.
मन पर्यो मलाई त। यहाँ पनि एकदमै घुम्ने ठाउँहरू राम्रो रहेछ होइन।
Bird park, butterfly garden,
weather अब हामी जाडोमा बसी बसी वाक्क लाग्यो, Weather गर्मी भन्छ त यसले त।
painted. Those days, British people see for the glorious dead. All right, 1914 to 1918, First World War.
1942मा first
Okay, 39 to 45, Second World War.
वर्ल्डमा है हाम्रो शहीद भएकोहरूको नाम रे यो चाहिँ नि, शहीदहरूको नाम लेखेको ठाउँ
48 to 60, there is some internal war. Okay, even Japanese also they rule around in local English language, National Monument.
National monument, यो ठाउँको नाम नेसनल मोन्युमेन्ट है, शहीदहरूको नाम लेखेको ठाउँ है।
National Monument. So the picture, you guys can see the two tigers on these things.
यहाँ
All right, it's represent Malaysian national animal is tigers.
यस्तो राम्रो होइन।
Right. So any official government letter,
यो मैले ए national
Monument.
यहाँको राष्ट्रिय जनावर चाहिँ नि टाइगर रहेछ। यो भित्र हेर्न सक्नुहुन्छ है, एकदमै ब्युटिफुल छ। शहीदहरूको नाममा यहाँ लेखेको सबै नामहरू शहीदहरूको नाममा बनाएको, त्यहाँ चाहिँ नामहरू लेखेको छ अरे है।
wherever you all right, and all the high rank officers' names who dead, it's already stated there. All right, in First World War, Second World War, right? All the names will be on the board. Just see got how many our names, all right? And behind is built by the Malaysian government. There is two monuments. One is built by British. This is built by British.
Oh, build by British, British सरकारले बनाएको अरे है यो चाहिँ नि, हाम्रो ब्रिटिस सरकारले।
Another one, the behind one is built by
1914बाट 1918को है, सबै लेखिदिएको
सबै लेखेको रहेछ यहाँ, कुन सालदेखि कुन सालसम्ममा बित्नु भएको हाम्रो शहीदहरूको नाम ब्रिटिस सरकारले बनाउनु भएको, यो चाहिँ बिल्ड गर्नुभएको है पालामा।
ब्रिटिसको पालामा।
ल यहाँ यस्तो राम्रो ठाउँहरू रहेछ है। पानीले एकदम झर्ना आएकोले शीतलो भएछ है हामीलाई त। यता अब झन्डै झन्डा आफ्नो देशको फ्ल्यागहरू होइन। हाम्रो दाइले त्यहाँ अघि नै गएर हामीलाई भिडियो खिच्दै हुनुहुन्छ। यहाँ हाम्रो भाइले हामीलाई भिडियो क्याचअप गर्दै हुनुहुन्छ। यस्तो वेदर चाहिँ नि पर्फेक्ट भएछ के, न घाम न पानी होइन, यस्तो राम्रो भएछ। ल यहाँ फेरि भिडियो खिच्दै जानु नजानु होला नि, पानीभित्र पर्नु होला। अनि मन यो Malaysia British soldier जस्तो, तर यहाँकै सोल्जरहरू रे।
the heroes. Yeah. Yeah.
यो चाहिँ नि ब्रिटिस हो ए होइन, यो चाहिँ नि मलेसियाले बनाएको ब्रिटिस सोल्जर है।
ब्रिटिस ब्रिटिसले नै अब जस्तो यहाँ लडेको भएर उनीहरूले बनाउन चाहिँ मलेसियाले बनाएको।
यो चाहिँ नि उहाँहरूको सम्झनामा यसरी राम्रो ठाउँमा यसरी चाहिँ नि उहाँलाई सम्झेर यस्तो बनाएको छ है।
You guys can stand there. We take one group picture. Yeah.
ल एकदमै ब्युटिफुल है। हेर्नुहोस् पानीको झर्नाहरू यस्तो राम्रोसँग आइरहेको छ। उता चाहिँ नि बिल्डिङै बिल्डिङ होइन। ए यहाँ टिकटक बनाएको, ए आफ्नो ड्रेसमा मजाले है। यहाँ मलेसियनहरू होला है। यहाँ नेपालको झन्डा लिएर हाम्रो दाइ योगेश र बहिनी मिनाले फोटो खिच्दै हुनुहुन्छ है। रिप्रेजेन्टेन्ट फ्रम नेपाल, नेपालको रिप्रेजेन्टेन्ट गर्नु हुँदैछ।
It's very nice.
फेरि नुहाइ धुवाइ गरेर आराम गरेर फेरि ट्विन टावर हेर्नको लागि हामी फेरि प्रस्थान हुँदैछौँ होइन। दाइ
जम्मा
त्यो सरहरू ए सबैजना है। टावरमा हामी आइपुगेका छौँ है। यो हामी माथि टावरमा चढ्छौँ अब, होइन अहिले चढ्ने हो नि बिहान, अहिले चढ्ने हामी। अनि यस्तो ए हो दाइ, ल
भरे आउँदाखेरि मात्रै फोटो खिच्दा खिच्दैन है।
421 मिटर अग्लो रे।
421 मिटर अग्लो। हाम्रो टुर गाइड कता जानुभयो यसो इन्फर्मेसन they.
यहीँ लेख्दै चाहिँ भरे आएर हामी फोटो खिच्छौँ, अहिले खिच्दैनौँ।
अब उसलाई भन्नु म्यानेजरले सोध्नु।
केएल टावर 421 मिटर है टावर, यो चाहिँ यति अग्लो टावर रहेछ। अब हामी यो भित्र जाँदैछौँ। So exciting. त्यहाँ गएर अब फोटो भिडियो खिचे र मजाले हजुरहरूलाई देखाउँछु है। यो
पछाडि पछाडि पास गरिदिनु म्यासेज आएर मात्रै फोटो खिच्छौँ।
आर्टिफिसियल दुबो हो यो, तर यस्तो राम्रो देखेको छ होइन। एकदमै धेरै मान्छेहरू रहेछ होइन। अब यो चाहिँ एकदम पपुलर ठाउँ यो मलेसियाको, त्यही भएर एकदम धेरै टुरिस्टहरू हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ। यताबाट सवारी हुनुहुन्छ हाम्रो दाई, हाम्रो भाउजू, बहिनी अनि भेनाजी आइसिएस हजुरहरू, भदिनीले त्यहाँ कस्तो राम्रो कमेन्ट गरिराखेको छ। मेरो बहिनी छोरीहरू, मेरो दिदी भाउजू, मेरो भाइ, हेलो बहिनी। लाइटमा बहिनी भागेको हेर्न यो भाइहरू अनि दाई नभाग्नुहोस् है। ल यता बहिनी हेरेकै छैन क्या तपाईँहरूले अब। ल हो र, thank you so much. अनि कमेन्ट चाहिँ नि देखिएन है। हजुर कता जाँदै हुनुहुन्छ? टावरमा चढ्न।
धरहरा धरहरा।
मेरो भेना, भेना भन्नुहोस् त कता जानुहुन्छ हाम्रो दाइले?
हेलो नमस्ते। ल यो चाहिँ केएल टावर, कोलालमपुरको टावरमा जाँदैछौँ हामी है।
हजुर
यो चाहिँ 421 मिटर यसको चाहिँ उचाइ छ।
21 हाइट है।
अब हामी लिफ्टमा सर माथि जाने अनि रातिको यो भ्यूहरू, यो वरिपरिको भ्यूलाई हामी मक्ख र बिन्दास बनेर हेर्ने, आनन्द लिने। ल धन्यवाद सबैलाई।
ओके हस्। ल यता दाइ है, भेनाजी
अब सालीसँग नाचेको मेरो घोडै खतम बनाइदियो। अब के यही छ जिन्दगी।
हेत्तेरिका
अब
है।
है खतमै घोडै खतम गरिदियो, नाच्यो हेर्नु।
हाम्रो दाइ, दाइ हजुर भदिनीले उहाँ भ्लग हेरेछ अरे, एकदम खुसी लाग्यो अरे भन्दैछ। ल दिदी भाउजू, भाउजू बहिनी, hello beautiful ladies and handsome bro. हजुर भाइ, ए ब्युटिफुल लेडिजहरू अनि हाम्रो दाइ अनि सर है, नमस्ते। ल मेरो फोटोग्राफ क्यामराम्यान भाइ, thank you so much. Hello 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 handsome man, oh thank you so much.
Hello. Hello. Welcome.
Bye. Hello, how are you?
Hi. Fine, thank you.
It's good.
Nice to meet you.
Nice to meet you too.
Okay, enjoy your view.
Oh, bye bye. Bye. Yeah, यहाँ माथिबाट हामी माथि आइपुग्यो है। माथि आएर पनि तलको सिनहरू भ्यूहरू खिचेको छु मैले है। यो हेर्नुहोस्, यो कुआलालम्पुर सिटी, कुआलालम्पुर सिटी है। वाउ, ब्युटिफुल है। त्यहाँ यो के रहेछ, रङ्गी बिरङ्गी त्यहाँ कलरहरू आउँदो रहेछ है। तलको बिल्डिङहरू, ओहो हो हो, सो नाइस। यहाँबाट देखेछ। ए यहाँ यो सबैको नाम, सबै देशको नामहरू रहेछ यहाँ है, कुन कुन देशमा यति अग्लो उसहरू छ भनेर है। उता बिल्डिङहरू यति ठुल्ठुलो बिल्डिङहरू होइन, कति राम्रो उज्यालो भइरहेको छ बिल्डिङहरू है। ओहो, तल हेर्न सक्नुहुन्छ है। यो दुईटा यो देखेको यो छ नि, यो ट्विन्स टावर, यो दुईटा भएर जौले भएर दुई ट्विन्स टावर बनेको रहेछ, जौले जस्तो। यो भोलि बिहान हामी 9:30 बजी त्यहाँ जान्छौँ माथि चढ्नको लागि। अहिले चाहिँ नि यहाँबाट मैले खिचेको हेर्नुहोस्, त्यो बिल्डिङ कस्तो पहेँलो होइन, अनि अरू यस्तो ठाउँहरू पनि एकदमै झिलिमिली होइन, तल बाटोहरू छ यस्तो एकदमै राम्रो, कस्तो राम्रो देखेको हेर्नु त रातिको भ्यू। ओहो हो हो, यो टावर छ नि, यो ए कलर कलर हुँदो रहेछ होइन, एकदम कलर चेन्ज गरेर कहिले रातो कहिले हरियो। यो फ्ल्यागहरू, यो झन्डाहरूले यति ब्युटिफुल देखाएको छ कि आमा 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 है। हामी डिनरको लागि यहाँ आएको छौँ है। यो पनि ठुलै रहेछ, मजाको बफे रहेछ है। ल
Okay, ladies and gentlemen, this is our sitting area.
okay Okay बहिनी खाना सुरु, हाम्रो खानाहरू ल ल हुन्छ।
Food is there.
यता सबैले खानाहरू सुरु गर्दैछ है। ल मेरो डिनर आज है हो, यति धेरै खाएर बनाउने हेर्नुहोस् त यस्तो राम्रो देख्दो रहेछ है। ल हामी अब जान लागेको ट्विन टावरमा आइपुगेका छौँ है। रातिको हामी यहाँ दृश्य हेर्नको लागि यहाँ आएको छौँ है। एकदमै अब कस्तो त्यहाँ अब देख्छ, यति अग्लो बिल्डिङ, यति ठुलो बिल्डिङ है। यो दुईटा त्यस्तै त्यस्तो भएको कारणले गर्दा यसलाई चाहिँ ट्विन्स टावर भन्दो रहेछ है। ल बाहिर यस्तो छ है। हाम्रो ग्रुप चाहिँ यहाँ अब क्रस गर्नको लागि, बाटो क्रस गर्नको लागि यहाँ कुरेर बसेका छौँ है। के भयो रे? यहाँ पानीको छहराहरू रहेछ। हामी अब यो हेर्नको लागि यहाँ आएको छौँ है। यहाँ पानीहरू सलल मान्छेहरू है। हामी सब घुमघाम गरेर आइपुग्यो होटलमा। अहिले रातिको कति बज्यो होला है? 10:30 भइसक्यो। ए हो, 11 बजिसक्यो। मेरो काम कति छ, फोटो एडिटिङ, भिडियो एडिटिङ गर्नुपर्छ, तपाईँहरूलाई देखाउनु पर्यो भिडियो होइन, सबै गर्नु पर्यो एभ्री डेको। मेरो कति धेरै काम छ। यो मैयाहरू जस्तो होइन है, है गयो आनन्द सुत्ने। ल bye bye, see you next भ्लगमा।